हेलो सेवा नमस्कार साथीहरू, शिक्षक सेवा आयोग आधारभूत निमाविको परीक्षा आउन अब 7 दिन मात्र बाँकी छ। म एउटा ठोकुवा गरेर भन्न सक्छु, आजको यस नमुना सेटको 50वटा प्रश्नहरूमा 30वटा मिलाउन सक्नुभयो भने तपाई 100% पास हो। यदि 30वटा मिलाउन सक्नु भएन भने तपाईको अध्ययन पुगेको छैन, अझ मेहनत बढाउनु पर्नेछ। साथीहरू, आजको यस सेटमा पनि म पाठ्यक्रममा रहेर परीक्षामा आउन सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू लिएर आएको छु। एउटा कापी र कलमको साथमा रहेर भिडियो स्किप नगरी जति सक्दो धेरै मिलाउने प्रयास गरी आफ्नो तयारीको अवस्थाबारे आफै जानकारी लिनुहोला। र यस च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला है भन्दै ढिला नगरी आजको सेटको प्रश्नहरू सुरुवात गरौँ है त। लौ त साथीहरू, आजको प्रश्न सुरुवात गरौँ खण्ड क अन्तर्गत रहेको ब्रह्माण्ड सम्बन्धीबाट। क्यालोरिज बेसिन नामको खाल्डो कुन ग्रहमा रहेको अनुमान गरिएको छ? अप्सन क बृहस्पति, अप्सन ख शनि, अप्सन ग शुक्र र अप्सन घ बुध। प्रश्न अनि अप्सनहरूलाई मजाले हेरेर 5 सेकेन्ड्सको समय अभाव भए भिडियो पज गरी उत्तर अनुमान गरी सकेसम्म धेरै उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन घ बुध। यसैगरी प्रश्न 2 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। कृष्ण सागरमा हाइड्रोजन सल्फाइड नामक विषालु ग्यास प्रचुर मात्रामा पाइने हुनाले यसको पानीको सतहको रङ कस्तो हुन्छ? अप्सन क रातो, अप्सन ख हरियो, अप्सन ग पहेँलो र अप्सन घ कालो। यसको सही उत्तर हुन्छ अप्सन घ कालो। यसैगरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। तलको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। आईमा रहेको छ ग्रान्ड क्यानल विश्वको सबैभन्दा लामो सिँचाइ नहर हो। आइआईमा रहेको छ ग्रान्ड क्यानल सिँचाइ नहर 1800 किमी लामो छ। आइआइआईमा रहेको छ भारतको पश्चिम बङ्गाल स्थित खडगपुर प्लेटफर्म विश्वको सबैभन्दा लामो रेलवे प्लेटफर्म हो। आइभीमा रहेको छ ग्रेट वाल अफ चीनको लम्बाइ 6200 किमी रहेको छ। यसको अप्सनहरूमा रहेको छ कमा आइआइआई र आइआइआई मात्र सही, खमा माथिको सबै सही, गमा आइआई र आइभी मात्र सही र घमा आई र आइआई मात्र सही। यसको सही उत्तर हुन्छ अप्सन क आइआइआई र आइआइआई मात्र सही। साथीहरू, प्रश्न 4 मा पनि लेभल 2 अन्तर्गतकै अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। तलको भनाइहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ छोरोल्पा हिमताल दोलखा जिल्लामा पर्दछ, दुईमा रहेको छ पुरनधारा झरना पाल्पा जिल्लामा पर्दछ भने यसको अप्सनहरूमा रहेको छ अप्सन कमा एक मात्र ठिक, खमा दुई मात्र ठिक, गमा दुवै ठिक र अप्सन घ दुवै बेठिक रहेको छ। मजाले अप्सन र प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क एक मात्र ठिक। प्रश्न 5 मा रहेको छ नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? अप्सन क मनाङ, अप्सन ख मुस्ताङ, अप्सन ग गोर्खा र अप्सन घ म्याग्दी। यसको सही उत्तर हुन्छ अप्सन क मनाङ। यसैगरी प्रश्न 6 मा रहेको छ विभिन्न मुद्रा र ती मुद्रा सर्वप्रथम प्रचलनमा ल्याउने बीच कुन जोडा गलत छ? अप्सन क चाँदीको मुद्रा इन्द्रसिंहदेव, अप्सन ख छालाको मुद्रा सिद्धि नरसिंह मल्ल, अप्सन ग स्वर्ण मुद्रा शिवदेव र अप्सन घ कागजी मुद्रा रणबहादुर शाह। यसको सही उत्तर हुन्छ अप्सन घ कागजी मुद्रा रणबहादुर शाह। यो चाहिँ गलत भनाइरहेको छ। प्रश्न 7 मा रहेको छ मल्लकालीन पदहरूको सम्बन्धमा जोडा मिलाउनुहोस्। एक साइडमा रहेको छ ए टक्सारी, बी चरिदार, सी क्षेत्रकार, डी तक्षकार। अर्को साइडमा रहेको छ 1 अनुसन्धान अधिकृत, 2 बाली नालीका जग्गा नाप्ने, 3 घर क्षेत्रको जग्गा नाप्ने र 4 सिक्का छाप्ने। मजाले अप्सनहरूलाई हेरेर प्रश्नलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन क A4, B1, C2, D3।
प्रश्न 8 मा रहेको छ, प्रथम पञ्चवर्षीय योजनाको समय अवधि कुन हो? अप्सन क विषम 2011 देखि 2016, अप्सन ख विषम 2012 देखि 2017, अप्सन ग विषम 2013 देखि 2008 र अप्सन घ विषम 2014 देखि 2019। यसको सही उत्तर हुन्छ अप्सन ग विषम 2013 देखि 2018। प्रश्न 9 मा रहेको छ, कुनै जीवित वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी त्यसको जैव रासायनिक संश्लेषण र विभाजनबाट निस्किने पदार्थ मानव र वातावरणको उपयोगिताको लागि बनेको प्रविधिलाई के भनिन्छ? अप्सन क जेनेटिक इन्जिनियरिङ, अप्सन ख रिकम्बिनेन्ट डिएनए, अप्सन ग जैविक प्रविधि र अप्सन घ फर्मेन्टेसन। यसको सही उत्तर हुन्छ अप्सन क जेनेटिक इन्जिनियरिङ। प्रश्न 10 मा रहेको छ, नदी नै नभएको सार्क राष्ट्र कुन हो? अप्सन क अफगानिस्तान, अप्सन ख माल्दिभ्स, अप्सन ग पाकिस्तान र अप्सन घ श्रीलङ्का। यसको सही उत्तर हुन्छ अप्सन घ श्रीलङ्का। प्रश्न 11 मा जोडा मिलाऊ भनेको छ साथीहरू। बायाँ साइडमा रहेको छ हरियो पात, बीमा काँक्रोको फेद, सीमा सूर्यमुखी, डीमा कोकाकोला भने दायाँ साइडमा रहेको छ एकमा कुकुरबिटासिन, दुईमा क्लोरोफिल, तीनमा थियोक्रोमिन र अप्सन के अरे चारमा अक्सिन रहेको छ। मजाले क ख ग घ अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख A2, B1, C4, D3। प्रश्न 12 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, नेपालले सदस्यता प्राप्त गरेको पहिलो संयुक्त राष्ट्र सङ्घीय विशिष्टीकृत संस्था कुन हो? अप्सन क एफएओ, अप्सन ख आइएलओ, अप्सन ग युपियु र अप्सन घ युएनडिपी। यसको सही उत्तर हुन्छ अप्सन क एफएओ। प्रश्न 13 मा रहेको छ, ल्यान्ड अफ गोल्डन फाइबर भनेर सार्कको कुन देशलाई चिनिन्छ? अप्सन क पाकिस्तान, अप्सन ख माल्दिभ्स, अप्सन ग भुटान र अप्सन घ बङ्गलादेश। यसको सही उत्तर हुन्छ अप्सन क पाकिस्तान। यसैगरी प्रश्न 14 मा रहेको छ, who is known as a father of ecosystem? Option क थोमस मिज, अप्सन ख बारबारा वार्ड, अप्सन ग कार्ल होल र अप्सन घ एजी टान्सली। यसको सही उत्तर हुन्छ अप्सन घ एजी टान्सली। प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विश्व पृथ्वी दिवस 2026 को नारा के रहेको छ? अप्सन क प्लानेट एज प्लास्टिक, अप्सन ख रिस्टोर our earth, option ग इन्भेस्ट इन our planet र अप्सन घ our power our planet. यसको सही उत्तर हुन्छ अप्सन क प्लानेट भर्सेस प्लास्टिक। साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा प्रश्नहरू समाप्त भइसकेको छ। कतिवटा मिलाउन सफल हुनुभयो? अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न आउँछ, यसको सुरुवात गरौँ है त। शिक्षाको परम्परागत कार्यसँग असम्बन्धित कार्य कुन हो? अप्सन क सांस्कृतिक संरक्षण, अप्सन ख संस्कृति पुस्तान्तरण, अप्सन ग संस्कृति सुधार र अप्सन घ सांस्कृतिक प्रचार प्रसार। यसको सही उत्तर हुन्छ अप्सन ग संस्कृति सुधार। प्रश्न 17 मा रहेको छ, हाजिरी जवाफ र वक्तृत्व कला प्रतियोगिताहरूको व्यवस्था पाठ्यक्रममा के का लागि समावेश गरिन्छ? अप्सन क मानसिक र बौद्धिक विकासका लागि, अप्सन ख शारीरिक विकासको निम्ति, अप्सन ग रचनात्मक प्रतिभा विकासको निम्ति र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन क मानसिक र बौद्धिक विकासको निम्ति। यसैगरी प्रश्न 18 मा रहेको छ, सामाजिकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? अप्सन क शिशु अवस्था, अप्सन ख शैशवावस्था, अप्सन ग पूर्व बाल्यावस्था र अप्सन घ उत्तर बाल्यावस्था। यसको सही उत्तर हुन्छ अप्सन ख शैशवावस्था। यसैगरी प्रश्न 19 मा रहेको छ, एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सन क अवलोकन विधि, अप्सन ख अवस्था अध्ययन विधि, अप्सन ग लम्बीय विधि र अप्सन घ क्षितिजीय विधि।
यसको सही उत्तर हुन्छ अप्सन ग लम्बीय विधि। यसैगरी प्रश्न 20 मा रहेको छ, शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? अप्सन क वास्तविक अर्थ, अप्सन ख संकुचित अर्थ, अप्सन ग व्यापक अर्थ र अप्सन घ विश्लेषणात्मक अर्थ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क वास्तविक अर्थ। प्रश्न 21 मा रहेको छ, शिक्षा डाइरेक्टरको कार्यालयको स्थापना कहिले भएर यसको प्रथम डाइरेक्टर को थिए? अप्सन क विषम 1915 जङ्गबहादुर राणा, विषम 1915 बबरजङ राणा, अप्सन ग विषम 1910 बबरजङ राणा र अप्सन घ विषम 1915 खड्गजङ राणा। यसको सही उत्तर हुन्छ अप्सन ख विषम 1915 बबरजङ राणा। प्रश्न 22 मा रहेको छ साथीहरू, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मनोविज्ञान हो। यो कसको भनाइ हो? अप्सन क वुडवर्थ, अप्सन ख गिलफोर्ड, अप्सन ग मोर्गन र अप्सन घ एमसी डगल। यसको सही उत्तर हुन्छ अप्सन ग मोर्गन। यसैगरी प्रश्न 23 मा रहेको छ, अभ्यासको अर्थ डडड हो। अप्सन क प्रतिक्रियाहरू दोहोर्याउनु, अप्सन ख व्यवहारहरूलाई स्मरण गर्नु, अप्सन ग प्रतिक्रियाहरूलाई स्मरण गर्नु र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन क प्रतिक्रियाहरू दोहोर्याउनु। यसैगरी प्रश्न 24 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? अप्सन क शिक्षण विधि, अप्सन ख सामाजिक लाभ, अप्सन ग विद्यालय तयारी र अप्सन घ पूर्व ज्ञान। यसको सही उत्तर हुन्छ अप्सन ख सामाजिक लाभ। प्रश्न 25 मा रहेको छ, अस्वाभाविक र स्वाभाविक उत्तेजनाबीच सम्बन्ध स्थापना भएर प्राणीले अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया प्रदर्शन गर्नलाई के भनिन्छ? अप्सन क सामान्यीकरण, अप्सन ख सबलीकरण, अप्सन ग सिकाइ र अप्सन घ सम्बन्धन। मजाले प्रश्न र उत्तरहरूलाई अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ सम्बन्धन। यसैगरी प्रश्न 26 मा रहेको छ, नेपालमा विद्यालय शासनका मुख्य आधार के हो? अप्सन क परिपत्रहरू, अप्सन ख विद्यालय विनियम, अप्सन ग शिक्षा ऐन नियम र अप्सन घ अभिभावकको निर्णय। यसको सही उत्तर हुन्छ अप्सन ग शिक्षा ऐन नियम। प्रश्न 27 मा रहेको छ, सिकारुको बुद्धि योग्यता पहिचान चिन्तनको सोचाइ प्रक्रियाको अभ्यासद्वारा जानकारी गर्ने व्यावहारिक एवं विशिष्ट क्षेत्रलाई कुन क्षेत्रका उद्देश्य भनिन्छ? अप्सन क संज्ञानात्मक क्षेत्र, अप्सन ख प्रभावी क्षेत्र, अप्सन ग मनोक्रियात्मक क्षेत्र र अप्सन घ भावनात्मक क्षेत्र। यसको सही उत्तर हुन्छ अप्सन क संज्ञानात्मक क्षेत्र। प्रश्न 28 मा रहेको छ, वार्षिक शैक्षणिक योजना कस्तो शैक्षणिक योजना हो? अप्सन क विद्यालयको वार्षिक क्रियाकलापको योजना, अप्सन ख एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाइएको एक वर्षको योजना, अप्सन ग कक्षागत शिक्षण योजना र अप्सन घ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नको लागि बनाइएको योजना। यसको सही उत्तर हुन्छ अप्सन घ कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नको लागि बनाइएको योजना। प्रश्न 29 मा रहेको छ, प्रौढहरूको शिक्षण पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रागोजी कसले नामाङ्कन गरेका हुन्? अप्सन क पाउलो फ्रेरे, अप्सन ख माल्कम नोल्स, अप्सन ग सोक्रेटस र अप्सन घ इभान इलिच। यसको सही उत्तर हुन्छ अप्सन ख माल्कम नोल्स। प्रश्न 30 मा रहेको छ, तलको मध्ये भौतिक मापनका विशेषता कुन हो? अप्सन क भौतिक गुण मापनसँग सम्बन्धित हुने, मापन निरपेक्ष हुने र विशिष्ट उपकरणहरूको प्रयोग गरिने। अप्सन ख मापन प्रत्यक्ष वस्तुनिष्ठ हुने तथा शून्यले गुणको अनुपस्थिति जनाउने। अप्सन गमा रहेको छ सबै व्यक्तिले मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने। र अप्सन घमा रहेको छ माथिको सबै भौतिक मापनका विशेषताहरू हुन्।
यसको सही उत्तर हुन्छ अप्सन घ, माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। प्रश्न 31 मा रहेको छ, पूर्व प्राथमिक शिक्षामा कस्तो शिक्षण उपयुक्त हुन्छ? अप्सन क बहुकक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग वर्गविहीन शिक्षण र अप्सन घ कक्षा शिक्षण। यसको सही उत्तर हुन्छ अप्सन घ, कक्षा शिक्षण। प्रश्न 32 मा रहेको छ, कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन क स्थानीय तहका समस्या समाधान गर्न, अप्सन ख सिद्धान्तलाई सामान्यीकरण गर्न, अप्सन ग सिद्धान्त निर्माण गर्न र अप्सन घ अनुसन्धानको वैधता स्थापित गर्न। यसको सही उत्तर हुन्छ अप्सन क स्थानीय तहका समस्या समाधान गर्न। यसैगरी प्रश्न 33 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, प्रभावकारी सिकाइ सहजीकरणको लागि बालमैत्री कक्षा कोठा कस्तो हुनुपर्छ? अप्सन क विद्यार्थी र शिक्षकले एक आपसमा सम्मान गर्नुपर्ने, अप्सन ख हिंसा, गाली, द्वन्द्वरहित वातावरण हुनुपर्ने, अप्सन ग सिकाइ सहजीकरण प्रक्रियामा विद्यार्थीको सक्रिय सहभागिता हुनुपर्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ, माथिका सबै। यसैगरी प्रश्न 34 मा रहेको छ, विद्यालयमा द्वन्द्व व्यवस्थापनका रणनीतिमा देहायका कुन कम प्राथमिकतामा पर्नुपर्दछ? अप्सन क सहकार्यमूलक, अप्सन ख सम्झौतामूलक, अप्सन ग इन्कारीमूलक र अप्सन घ प्रतिस्पर्धात्मक। यसको सही उत्तर हुन्छ अप्सन ग इन्कारीमूलक। यसैगरी प्रश्न 35 मा रहेको छ, 10 महिने शिक्षक तालिम कार्यक्रमको कुल समयावधि ड हो। अप्सन कमा 960 घन्टे, अप्सन ख 1240 घन्टे, अप्सन ग 1340 घन्टे र अप्सन घ 1320 घन्टे। यसको सही उत्तर हुन्छ अप्सन घ 1320 घन्टे। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न पनि समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्नको सुरुवात गरौँ है त। जङ्क इमेललाई अर्को भाषामा के भनिन्छ? अप्सन क स्प्याम, अप्सन ख स्पुफ, अप्सन ग स्निफर स्क्रिप्ट र अप्सन घ स्पुल। यसको सही उत्तर हुन्छ अप्सन क स्प्याम। यसैगरी प्रश्न 37 मा रहेको छ, एन्टिभाइरस सफ्टवेयर देहायका मध्ये कुन होइन? अप्सन क NOD32, option ख कास्परस्काई, अप्सन ग ओराकल, अप्सन घ McAfee। यसको सही उत्तर हुन्छ अप्सन ग ओराकल। प्रश्न 38 मा रहेको छ, विद्यालयले हरेक वर्ष स्कुल लेभल इमिस सफ्टवेयरमा शैक्षिक तथ्याङ्क अपडेट गरी कसरी प्रेषित गर्दछ? अप्सन क स्थानीय तहमा पठाउने, अप्सन ख अनलाइनमा आफै अपलोड गर्ने, अप्सन ग इमेल मार्फत इकाइमा पठाउने र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ख अनलाइनमा आफै अपलोड गर्ने। यसैगरी प्रश्न 39 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धमा गरेको व्यवस्था कुन हो? अप्सन क अनलाइन शिक्षाको व्यापक विस्तार र विकास गर्ने, अप्सन ख शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा आइसिटी को प्रयोग गर्ने, अप्सन ग प्राथमिक तहदेखि नै कम्प्युटर विषयको पठन पाठन गर्ने र अप्सन घ सूचना तथा सञ्चार प्रविधिको माध्यमबाट विद्यार्थी सिकाइको मूल्याङ्कन गर्ने। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा आइसिटी को प्रयोग गर्ने। यसैगरी प्रश्न 40 मा पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, कुनै व्यक्तिले कम्प्युटरको धनी वा जिम्मेवार व्यक्तिबाट कुनै अख्तियारी नलिई सो कम्प्युटरको प्रयोग गर्ने कार्य कुन अपराध अन्तर्गत पर्दछ? अप्सन क विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने, अप्सन ख गोपनीयता भङ्ग गर्ने, अप्सन ग कम्प्युटरमा सामग्रीमा अनाधिकृत पहुँच, अप्सन घ कम्प्युटरमा जालसाजी गर्ने। यसको सही उत्तर हुन्छ अप्सन ग कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच।
साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भएको छ। अब खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन नियम कानुन सम्बन्धी 5वटा प्रश्नको सुरुवात गरौँ है त। नेपालको संविधान 2072 को धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क सम्पत्तिको हक, अप्सन ख छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन घ धार्मिक स्वतन्त्रताको हक। यसको सही उत्तर हुन्छ अप्सन क सम्पत्तिको हक। प्रश्न 42 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्ड कति सदस्य हुने व्यवस्था छ? अप्सन क 7 जना, अप्सन ख 9 जना, अप्सन ग 13 जना र अप्सन घ 11 जना। यसको सही उत्तर हुन्छ अप्सन ग 13 जना। प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन कति वर्ष पुरा भएको हुनुपर्ने व्यवस्था छ? अप्सन क 18 वर्ष, अप्सन ख 21 वर्ष, अप्सन ग 25 वर्ष र अप्सन घ 35 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ग 25 वर्ष। यसैगरी प्रश्न 44 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, कस्तो व्यक्ति शिक्षक पदमा उम्मेद्वार हुन सक्दैन? अप्सन क 35 वर्ष पुरा भएको, अप्सन ख भविष्यमा सरकारी सेवाको लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, अप्सन ग 18 वर्ष उमेर पुरा भएको र अप्सन घ अध्यापन अनुमति पत्र नलिएको। यसको सही उत्तर हुन्छ अप्सन घ अध्यापन अनुमति पत्र नलिएको। यसैगरी प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहाएका मध्ये कुन पर्दैन? अप्सन क आधारभूत शिक्षाको समकक्षता निर्धारण, अप्सन ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन, अप्सन ग माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, अप्सन घ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। यसको सही उत्तर हुन्छ अप्सन क आधारभूत शिक्षाको समकक्षता निर्धारण। साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न समाप्त भएको छ। अब खण्ड ङ अन्तिम खण्डबाट 5वटा प्रश्न सुरुवात गरौँ है त। बौद्धिक परीक्षण र गणित सम्बन्धी हुन्छ साथीहरू। रु 500 को 15% कति हुन्छ? अप्सन क 15, अप्सन ख 55, अप्सन ग 65 र अप्सन घ 75। यसको सही उत्तर हुन्छ अप्सन घ 75। हिसाब गरेर हेर्नुहोला साथीहरू। यसैगरी प्रश्न 47 मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस्। LKG is to PON is to is to what भनेको छ साथीहरू। त्यो वाट भएको ठाउँमा चाहिँ के हुन सक्छ? अप्सन एमा BCD, option बीमा DCB, option सीमा DCD र अप्सन डीमा DCB। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी DCB। कसरी हुन्छ त यो एउटा सानो फिगरलाई हेरौँ है। प्रश्न 48 मा एउटा फिगर छ साथीहरू, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। मजाले यो फिगरलाई हेर्नुहोला साथीहरू। त्यस पछाडि अप्सनहरू रहेको छ। अप्सन एमा 48, बीमा 61, सीमा 35 र डीमा 29। कति चाहिँ हुन्छ मजाले अनुमान गरेर हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला दिमाग लगाएर साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी 61। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है साथीहरू। यसैगरी प्रश्न 49 मा रहेको छ, केही रकम ए र बी को बीचमा 5:6 को अनुपातमा बाँड्दा बी को भागमा रु 360 पर्यो भने कुल रकम कति होला? अप्सन एमा 660, अप्सन बीमा 560, अप्सन सीमा 680 र अप्सन डीमा 580 रहेको छ। मजाले कपीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ए 660। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है साथीहरू।
साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। मजाले उक्त फिगरलाई हेर्नुहोला, अङ्कहरूलाई हेर्नुहोला र बौद्धिक दिमाग लगाएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको अप्सन एमा रहेको छ 58, बीमा 60, सीमा 62 र अप्सन डीमा 64 रहेको छ। साथीहरू, मजाले उत्तर मिलाउने प्रयास गर्नुहोला हिसाब गरेर। यसको सही उत्तर हुन्छ अप्सन सी 62। कसरी हुन्छ त यो सानो फिगरलाई हेर्नुहोला है साथीहरू। यही भन्दै आजको 50वटा प्रश्न सकिएको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू मैले यस सङ्गालोमा पनि समेटेर राखेको थिएँ। कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा आउनुहोला भन्दै यही जेठ 23 गते हुन लागिरहेको निमावि प्रथम पत्रको परीक्षा सफलतापूर्वक पास गर्नुहोला। सम्पूर्णलाई अग्रिम शुभकामना भन्दै यस्तै अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो नियमित रूपमा हेर्नको निम्ति यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला भन्दै अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोला। Bye bye.